नमस्कार, आज म हजुरहरूलाई यो सिपिडी एपले कसरी काम गर्छ भनेर चाहिँ यस भिडियो मार्फत देखाउन गइरहेको छु। सुरुमा हामीले कुनै पनि गएर चाहिँ cpdnmc.org.np मा क्लिक गरेर ब्राउज गर्यो भने चाहिँ हामीले यहाँ होम पेज देख्न सक्छौँ, जहाँ चाहिँ upcoming event, similarly doctor login tab, CPD provide login, त्यसै गरी sign in button, sign up now, please contact NMC CPD unit in case of any problem भनेर तल कन्ट्याक्ट नम्बरहरू पनि दिइरहेको छ। त्यसै गरी तपाईँमा लागेको कुनै पनि क्वेरिज छ भने चाहिँ हामीले यहाँ फ्रिक्वेन्टली आस्क क्वेसनमा गएर चाहिँ सबै क्वेरिजहरूको एन्सर्सहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। इफ तपाईँ नयाँ सिपिडी प्रोभाइडर अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ हामीले यहाँ सिपिडी प्रोभाइडर लगइन ट्याबमा क्लिक गरेर चाहिँ तल साइन अप now भन्ने बटन छ, त्यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यति क्लिक गरिसकेपछि चाहिँ क्रिएट your CPD provider account भनेर त एउटा पेज देखाउँछ, जहाँ चाहिँ हामीले सिपिडी प्रोभाइडरको इन्फर्मेसन, कन्ट्याक्ट पर्सन र क्रिएट लगइन डिटेल भनेर चाहिँ हामी यो फर्म चाहिँ फिल गर्नुपर्ने हुन्छ। यसमा तपाईँको सिपिडी प्रोभाइडर अथवा अर्गनाइजेसन नेम के हो त हामीले यहाँ लेख्नुपर्ने हुन्छ। सिमिलरली अर्गनाइजेसन टाइप कस्तो टाइपको अर्गनाइजेसन हो भनेर चाहिँ हामीलाई यहाँ लिस्ट दिएको छ। Government, INGO, limited, NGO, not for profit company, private भनेर कस्तो टाइपको अर्गनाइजेसन हो तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी गभर्मेन्ट रजिस्ट्रेसन नम्बर, त्यसै गरी PAN number, organization PAN number, office contact number, email address, अर्गनाइजेसनको email address, similarly यदि वेबसाइट छ भने तपाईँले वेबसाइट पनि राख्न सक्नुहुनेछ। एड्रेस, त्यसै गरी कन्ट्याक्ट पर्सन, तपाईँको अर्गनाइजेसनको कोही कन्ट्याक्ट पर्सन छ भने तपाईँले उहाँको नाम पनि राख्न सक्नुहुनेछ। Similarly gender, male or female, mobile number, email address, त्यसै गरी उहाँको क्रिएट लगइन डिटेल भनेर चाहिँ हामीले यहाँ युजर नेम राख्नुपर्ने हुन्छ। सिमिलरली उहाँको पासवर्ड के हो, उहाँले रिमाइन्ड गर्न सक्ने पासवर्ड राख्नुपर्ने हुन्छ यसमा। त्यसै गरी पासवर्ड कन्फर्म गर्नलाई भर्खरै टाइप गरेको पासवर्ड राख्नुपर्ने हुन्छ। यदि गरेर चाहिँ हामीले तल सबमिट भन्ने बटन छ, त्यसमा क्लिक गर्यो भने चाहिँ हामीलाई एउटा कन्फर्मेसन मेसेज आउँछ, are you sure you want to save, once you click on yes it can be undo भनेर। यसमा हामीले यदि यस भन्ने क्लिक गरेछौँ भने चाहिँ हाम्रो चाहिँ नयाँ युजर क्रिएट हुन्छ, जहाँ चाहिँ हामीलाई यहाँ मेसेज पनि दिएको छ, you can successfully sign up for the continue professional development CPD भनेर चाहिँ। अब हामीले चाहिँ यो माथि आफ्नो अर्गनाइजेसन नेम, सिमिलरली तपाईँको भर्खर रजिस्टर गर्नुभएको कन्ट्याक्ट पर्सनको नेम गरेर चाहिँ हामीलाई यहाँ ड्यासबोर्डमा CPD courses, report CPD event, completed event, user management, profile, contact NMC CPD unit भनेर चाहिँ हामीलाई यहाँ डिफ्रेन्ट मेनुज बारहरू पनि दिएको छ। सिमिलरली यदि तपाईँसँग अलरेडी तपाईँ युजर क्रिएटेड हुनुहुन्छ भने चाहिँ युजर क्रिएटेड भइसकेको छ, तपाईँको अकाउन्ट क्रिएट भइसकेको छ भने चाहिँ हामीले यहाँ सिपिडी प्रोभाइडर लगइनमा गएर चाहिँ यहाँ आफ्नो नेम, सिपिडी प्रोभाइडरको नेम तथा पासवर्ड टाइप गरेर चाहिँ यहाँ साइन इन गरेछौँ भने चाहिँ हामीलाई हाम्रो अर्गनाइजेसनको डिटेल पेजमा देखाउँछ, जहाँ चाहिँ हाम्रो सिपिडी कोर्सेसहरू चाहिँ यहाँ अहिलेसम्म कतिवटा कोर्सेस हामीले गरेको छौँ त्यो कोर्सेसहरूको डिटेल चाहिँ यहाँ देखाइरहेको छ। त्यसै गरी तपाईँले यदि आफ्नो प्रोफाइल हेर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो यहाँ प्रोफाइलमा जान सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा चाहिँ सिपिडी प्रोभाइडरको इन्फर्मेसन, सिमिलरली युजर इन्फर्मेसन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। बाँकी फिल्डहरूमा चाहिँ like office contact address, organization type, email address, website, similarly user इन्फर्मेसनहरू चाहिँ हामीले फेरि चेन्ज गर्न सक्छौँ। तर माथि दिएको सिपिडी प्रोभाइडर र organization name, government registration number र प्यान नम्बर चाहिँ हामीले यो चाहिँ एडिट गर्न सक्दैनौँ। यदि कुनै पनि फिल्ड एडिट गर्नु छ भने चाहिँ तपाईँले एडिट गरेर चाहिँ यहाँ सेभ भन्ने बटन छ, त्यो सेभ गरिसकेपछि चाहिँ हाम्रो प्रोफाइल अपडेट हुन्छ। त्यसै गरी यहाँ माथि हाम्रो युजर म्यानेजमेन्ट भनेर छ। When you click on user management, हामीले चाहिँ यहाँ युजर म्यानेजमेन्टमा चाहिँ नयाँ युजर पनि क्रिएट गर्न सक्छौँ फर the organisation. यदि तपाईँले नयाँ युजर क्रिएट गर्न चाहनुहुन्छ भने you can click here in register user. If you want to edit the user, यदि कुनै पनि युजर अलरेडी भएको युजर चाहिँ तपाईँले एडिट गर्नु छ भने चाहिँ तपाईँले यहाँ एडिट एउटा कुन युजर एडिट गर्न लाग्नु भएको हो उहाँलाई सेलेक्ट गरेर हामीले यहाँ एडिट युजर भन्ने बटन छ, त्यसमा क्लिक गरिसकेपछि चाहिँ हामीलाई यहाँ एडिट युजरको डिटेल इन्फर्मेसन देख्न सक्छौँ, जहाँ चाहिँ हामीले उहाँलाई उहाँको कुनै पनि डिटेल अथवा केही अपडेट गर्नु छ भने चाहिँ हामीले यहाँ गर्न सक्छौँ। ल सेभ गर्यो भने हामीलाई कन्फर्मेसन मेसेज आउँछ। यसमा यस गरेर क्लिक गर्यो भने चाहिँ हाम्रो युजर अपडेटेड सक्सेसफुल्ली भनेर मेसेज पनि देखाउँछ। त्यसै गरी यदि तपाईँले रिपोर्ट कुनै पनि कोर्सहरू चाहिँ रजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ हामी यहाँ सिपिडी कोर्सेस भन्ने छ। सिपिडी कोर्सेसमा गएर चाहिँ तपाईँले कुनै पनि इभेन्ट अर्गनाइज गर्न लाग्नु भएको छ भने चाहिँ तपाईँले यहाँ एड कोर्स गर्न सक्नुहुनेछ। एड कोर्स गर्दाखेरि तपाईँले यहाँ कोर्स टाइपहरू देख्न सक्नुहुनेछ। यहाँ बटनमा क्लिक गर्नुभएछ भने तपाईँले lecture, conference, workshop, distance learning भनेर चाहिँ यहाँ क्याटेगोरिजहरू देखाएको छ। तपाईँले कस्तो टाइपको इभेन्ट अर्गनाइजेसन गर्न लाग्नु भएको छ भने, कस्तो टाइपको कोर्स गर्न लाग्नु भएको छ भने चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। Like it's a lecture conference हो भने चाहिँ हामी लेक्चर कन्फरेन्स क्लिक गर्न सक्छौँ। त्यसै गरी if it's a workshop हो भने चाहिँ वर्कसपको फर्मेट आउँछ। त्यसै गरी डिस्टेन्स लर्निङ हो भने चाहिँ यहाँ डिस्टेन्स लर्निङमा क्लिक गर्नुभएछ भने हामी त्यहाँ डिस्टेन्स लर्निङको फर्मेट आउँछ। डिस्टेन्स लर्निङमा चाहिँ हामीले डाइरेक्ट फिल गरेर चाहिँ यहाँ ड्राफ्ट र सबमिट भन्ने बटन छ। हामीले यहाँ डाइरेक्ट ड्राफ्ट पनि गर्न सक्छौँ अथवा सबमिट पनि गर्न सक्छौँ। त्यसै गरी लेक्चर कन्फरेन्स यदि सेलेक्ट गर्नुभएछ भने चाहिँ हामी यहाँ कोर्स नेम राख्न सक्छौँ। कोर्स नेम राखेर कोर्स ब्रोसर भन्ने छ। यदि कुनै पनि फाइल छ भने चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुनेछ, but it's not mandatory. Similarly तपाईँले आफ्नो कोर्सको चाहिँ डिस्क्राइब पनि गर्न सक्नुहुनेछ यहाँ। त्यसै गरी तपाईँले यो कोर्सको स्टार्ट डेट कहिले राख्न चाहनुहुन्छ तपाईँले त्यो कोर्सको स्टार्ट डेट पनि राख्न सक्नुहुनेछ। त्यसै गरी स्टार्ट टाइम, एन्ड डेट, कहिलेसम्म त्यो कोर्स गर्न चाहनुहुन्छ त्यो डेट राख्न सक्नुहुनेछ। त्यसै गरी एन्ड टाइम, सिपिडी आवर्स, कति आवर्सको चाहिँ सिपिडी आवर्स तपाईँले यो कोर्सको लागि चाहिँ कति आवर्स चाहिँ राख्नुभएको छ त्यो आवर्स राख्न सक्नुहुनेछ। सिमिलरली कुन डिस्ट्रिक्टमा गर्न लाग्नु भएको छ तपाईँले आफ्नो डिस्ट्रिक्टको पनि यहाँ सेलेक्ट गर्नुपर्ने हुनेछ। भेन्यू, कुन चाहिँ भेन्यू हो तपाईँले त्यहाँ भेन्यूको नाम पनि राख्न सक्नुहुनेछ। सिमिलरली कस्ट, if केही कस्ट छ भने चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ। If not तपाईँले कस्ट नराख्दा पनि केही फरक पर्दैन। सिमिलरली स्पेसलिटीमा तपाईँले कस्तो टाइपको स्पेसलिटी हो सेलेक्ट अप्सन्स छ यहाँ हामीसँग। तपाईँले कुन चाहिँ स्पेसलिटीमा गर्न लाग्नु भएको हो तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ।
त्यसै गरी हामीसँग सपोर्ट लिङ्क छ। यदि कुनै सपोर्ट लिङ्क छ भने तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ, यदि छैन भने it's okay. हाम्रो यहाँ name of any commercial sponsorship or interest of the presenters or facilitators पनि छ। यदि छ भने हामीले यहाँ इन्क्लुड गर्न सक्छौँ, if not it's not necessary. Similarly हामीले यहाँ commercial sponsorship will not influence the content or the presentation methods of the course भनेको छ, यसमा चाहिँ हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ। सिमिलरली if remarks छ भने तपाईँ रिमार्क्स पनि राख्न सक्नुहुनेछ। Or else you can keep it blank also. Similarly हाम्रो यहाँ नम्बर अफ डेज चाहिँ हाम्रो यहाँ 2 आएको छ। तपाईँले यहाँ जति डेज सेलेक्ट गर्नुहुन्छ त्यति नै डेज चाहिँ हाम्रो यहाँ देखाएको, त्यति नै नम्बर अफ डेज चाहिँ यहाँ देखाउँछ। त्यसै गरी हाम्रो यहाँ नेक्स्ट भन्ने बटन छ। नेक्स्ट भन्ने बटनमा क्लिक गरेछौँ भने चाहिँ हामीले यहाँ चाहिँ आफ्नो एक्टिभिटी टाइप, एक्टिभिटी नेम चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसको स्टार्ट टाइम, एन्ड टाइम र हाम्रो यहाँ आवर्स देखाउँछ। यहाँ एड भन्ने बटनमा क्लिक गर्नुभएछ भने चाहिँ हामीले कस्तो टाइपको एक्टिभिटी हो त्यसको चाहिँ यहाँ लेख्नुपर्ने सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ स्टार्ट टाइम कहिलेदेखि स्टार्ट टाइम राख्नुपर्ने हुन्छ तपाईँले यहाँ। त्यस्तै गरी एन्ड टाइम, त्यसै गरी हामीसँग यहाँ टोटल आवर्स छ। टोटल आवर्स चाहिँ हामी यहाँ जति आवर्स सेलेक्ट गरेको छौँ त्यति नै आउँछ यहाँ। हामीले यहाँ एक्सन भन्ने छ, एक्सनमा चाहिँ हामीले एड ट्रेनर्स गर्न सक्छौँ। सिमिलरली यदि तपाईँलाई यो भर्खर एड गरेको एक्टिभिटी चाहिँ तपाईँलाई डिलिट गर्नु छ भने तपाईँले यो डिलिट आइकनमा क्लिक गरेर चाहिँ डिलिट गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले चाहिँ यहाँ एड ट्रेनर्स भन्ने छ। एड ट्रेनर्स चाहिँ हामीले कुनै पनि एक्टिभिटी गर्दाखेरि चाहिँ एड ट्रेनर चाहिँ गर्नु नै पर्छ, it's mandatory. Add trainer गरेर चाहिँ हामी डक्टरको एनएमसी नम्बर गरिसकेपछि हामीले यहाँ फुल नेम आउँछ। त्यसै गरी यदि कुनै पनि डक्टर अल्टरनेटिभ डक्टर्सहरू राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अल्टरनेटिभ डक्टरको एनएमसी नम्बर राख्न सक्नुहुनेछ। त्यसै गरी अल्टरनेटिभ ट्रेनर नेम अटो आउँछ यहाँ। त्यसै गरी तपाईँले अगाडि जुन जति डेट सेलेक्ट गर्नु, टाइम सेलेक्ट गर्नुभएको छ त्यति नै टाइम चाहिँ हामीले यहाँ स्टार्ट टाइम र एन्ड टाइममा राख्न सक्छौँ, राख्नुपर्छ। एल्स हामीलाई चाहिँ यसले इफ तपाईँले अर्को डे अर्को टाइम राख्नुभएछ भने यसले चाहिँ हामीलाई सेभ गर्दाखेरि if you click on save हामीलाई चाहिँ यहाँ वार्निङ मेसेज दिन्छ, like start time and end time of trainer must lie between the activity start time and end time. हामीले चाहिँ जति अगाडि एक्टिभिटी टाइम राखेको छौँ त्यति नै टाइम चाहिँ हामीले यहाँ राख्नुपर्छ। यसै गरी तपाईँले मल्टिपल ट्रेनर पनि एड गर्न सक्नुहुनेछ। लाइक मैले 098 राखेर चाहिँ हामीले यहाँ यो 1 to 2 hours यसलाई चाहिँ टाइम मिनिमाइज गरेर हामीले चाहिँ माथिको टाइमसँग एडजस्ट गर्न सक्नुपर्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले एक्टिभिटी टाइम 1 आवरको राखेको छ भने चाहिँ हामीले यो पार्टिसिपेन्टहरूलाई जति यो ट्रेनरहरू हामीले एड गर्न लागेको छौँ उहाँहरूलाई टाइम चाहिँ हामीले मिलाएर 1 आवरको राख्नुपर्ने हुनेछ। त्यसै गरी यदि तपाईँले इन्टरनेसनल ट्रेनर एड गर्न लाग्नु भएको छ भने चाहिँ हामीले इन्टरनेसनल ट्रेनर पनि एड गर्न सक्छौँ। त्यसको लागि हामीलाई रजिस्टर्ड नम्बर चाहिन्छ, प्रोभाइडेड रजिस्टर्ड नम्बर, सिमिलरली ट्रेनरको नेम, सिमिलरली उहाँको रेज्युमी छ भने चाहिँ हामी यहाँ राख्नुपर्ने हुन्छ। यहाँ अपलोड डकुमेन्ट भन्ने बटन छ, त्यसमा क्लिक गरिसकेपछि चाहिँ हामीले यहाँ अपलोड रेज्युमी भन्ने छ, त्यसमा यदि ब्राउज गर्यो भने चाहिँ हामीले यहाँ उहाँको रेज्युमी चाहिँ अपलोड गर्न सक्छौँ। अपलोड गरेर यहाँ सबमिट गरिसकेपछि चाहिँ हामीलाई उहाँको रेज्युमी पनि देखाउँछ। यदि तपाईँलाई यो डिलिट गर्न राख्नु मन छैन भने चाहिँ तपाईँले यहाँबाट डिलिट पनि गर्न सक्नुहुनेछ। सिमिलरली यदि माथिको ट्रेनरहरू पनि तपाईँले एउटा मात्र राख्ने भए पनि तपाईँले यहाँ डिलिट गर्न सक्नुहुनेछ।
यति लेखेर यति ट्रेनर एड गरिसकेपछि चाहिँ हामीसँग यहाँ सेभ र डिस्कार्ड भन्ने बटन छ। यदि तपाईँले डिस्कार्ड भन्ने बटन क्लिक गर्नुभएछ भने are you sure you want to discard भनेर कन्फर्मेसन मेसेज दिन्छ। यदि यस गर्नुभयो चाहिँ हाम्रो यो एड गरेको चाहिँ यो चाहिँ क्लोज हुन्छ। त्यसै गरी तपाईँले नो गर्नुभएछ भने चाहिँ यो एज it इजै रहन्छ। त्यसै गरी सेभ भन्ने बटनमा क्लिक गर्नुभएछ भने चाहिँ हाम्रो ट्रेनर एडेड सक्सेसफुल्ली भनेर मेसेज देखाउँछ। सिमिलरली यदि तपाईँले यहाँ अगाडि जति डेट सेलेक्ट गर्नुभएको छ, यदि 2 डेज छ भने चाहिँ हाम्रो नम्बर अफ डेज यहाँ त्यही अनुसारले आउँछ, डे 1। यदि तपाईँले number of days 2 select गर्नुभएको छ भने चाहिँ हाम्रो तल डे 2 भनेर आउँछ। त्यसै गरी नै जसरी हामीले डे 1मा पार्टिसिपेन्टहरू यसरी लेक्चर एड गरेको छौँ, त्यसरी नै हामीले डे 2मा पनि एक्टिभिटी र ट्रेनर एड गर्न सक्छौँ। यति गरेर चाहिँ हामीले यदि यहाँ सेभ र सबमिट भन्ने बटन छ, सेभ भन्ने बटनमा क्लिक गर्यो भने चाहिँ are you sure you want to draft भन्छ। यदि तपाईँको यो ड्राफ्टमा बस्यो भने चाहिँ हामीले फेरि एडिट गर्न सक्छौँ। इफ मैले यहाँ एस क्लिक गरेँ भने चाहिँ हाम्रो एक्टिभिटी सेभ सक्सेसफुल्ली भनेर म्यासेज आउँछ र हामीले यो चाहिँ हाम्रो सिपिडी कोर्सेसमा चाहिँ देख्न सक्छौँ। हाम्रो स्टेटस ड्राफ्ट भएर बसेको छ। त्यसै गरी हामीले ड्राफ्ट कोर्सहरू छ भने चाहिँ हामीले फेरि एडिट गर्न पनि सक्छौँ। You can click here. यो चाहिँ हामीले कुन चाहिँ ड्राफ्ट कोर्सहरू छ त्यसमा चाहिँ हामीले सेलेक्ट गरेर चाहिँ यहाँ एडिट भन्ने कोर्स गर्नु, एडिटमा सेलेक्ट गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यहाँ तपाईँले कोर्स डिटेल्सहरू अघि तपाईँले एड गर्नुभएको कोर्स डिटेल्सहरू देख्न सक्नुहुनेछ। त्यसै गरी डे डिटेल्समा जानुभयो भने तपाईँले एड गर्न सक्नुहुनेछ। यदि मल्टिपल एक्टिभिटी राख्न चाहनुहुन्छ भने तपाईँले त्यो मल्टिपल एक्टिभिटी पनि राख्न सक्नुहुनेछ। सिमिलरली स्टार्ट टाइम र एन्ड टाइम, सिमिलरली एक्टिभिटीमा तपाईँ को चाहिँ राख्न चाहनुहुन्छ। यति राखेर चाहिँ तपाईँले यहाँ सेभ पनि गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि चाहिँ हामीले सबमिट गर्न पनि सक्छौँ। यहाँ सबमिट भन्ने बटन छ, सबमिट भनेर क्लिक गर्नुभएछ भने हामीलाई यहाँ कन्फर्मेसन मेसेज आउँछ, are you sure you want to submit, once it is submitted it can not be edited. It means कि तपाईँले एकचोटि सबमिट गर्नुभयो भने चाहिँ तपाईँले फेरि एडिट गर्न चाहिँ सक्नुहुन्न। यसमा मैले यस भन्ने क्लिक गरेछु भने चाहिँ हाम्रो एक्टिभिटी सेभ सक्सेसफुल्ली भनेर मेसेज आउँछ। एन्ड हाम्रो स्टेटस चाहिँ यहाँ वेटिङ एक्रिडिटेसन भनेर देखाएको छ। It means कि तपाईँको चाहिँ यो सिपिडी प्रोभाइडरले रजिस्टर गरेको कोर्स चाहिँ अब हाम्रो नेपाल मेडिकल काउन्सिल युनिटमा चाहिँ जान्छ। त्यसबाट चाहिँ हामीले उहाँलेको डिसिजन अनुसार चाहिँ हामीले यहाँ स्टेटस चेन्ज हुन्छ। इफ उहाँले तपाईँको सिपिडी कोर्स तपाईँले रजिस्टर गर्नुभएको कोर्स चाहिँ अप्रुभ गर्नुभएछ भने हामीले यहाँ approve by NMC CPD unit भनेर देख्न सक्छौँ। इफ उहाँले डिनाइ गर्नुभएको छ भने चाहिँ हामीले रिक्वेस्ट डिनाइड भनेर देख्न सक्छौँ। त्यसै गरी हामीसँग यहाँ रिसेन्ट प्रोग्राम भनेर छ। In case if NMC unit denied your course then we can resend the program again. त्यसको लागि चाहिँ हामीले यो रिसेन्ट भन्ने प्रोग्राममा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ हामीले यहाँ कोर्स डिटेल्स र हाम्रो डेट डिटेल्स अघि हामीले फिल गरेको चाहिँ देखाउँछ, जहाँ चाहिँ हामीले फेरि एडिट गरेर चाहिँ we can resubmit it or we can withdraw the course also.
Similarly, I already told you कि हामीले यदि कोर्स ड्राफ्टमा राखेको छ भने चाहिँ हाम्रो ड्राफ्टमा बसिरहन्छ। तपाईँले यहाँ चाहिँ हाम्रो लेक्चर एन्ड कन्फरेन्स र हाम्रो डिस्टेन्स लर्निङमा चाहिँ हामीले डेट राख्न सक्छौँ। तर इन केस अफ वर्कसपमा चाहिँ हामीले अहिले नै स्टार्ट डेट र एन्ड डेट राखेको हुँदैन। त्यो चाहिँ जब हामीले अप्रुभ सिपिडी युनिटबाट अप्रुभ भइसकेको हुन्छ, अप्रुभ भइसकेपछि चाहिँ हामीले यहाँ अनाउन्समेन्ट भन्ने इभेन्ट, अनाउन्समेन्ट इभेन्ट भनेर चाहिँ एउटा बटन दिएको छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ हामीले यसमा अनाउन्स सिपिडी कोर्स इभेन्ट भनेर पेज पपअप हुन्छ, जहाँ चाहिँ हामीले स्टार्ट डेट आफूले राख्नुपर्ने हुन्छ। लाइक 25मा राखेँ मैले। सिमिलरली स्टार्ट टाइम कहिले कति कुन टाइमदेखि हामीले स्टार्ट गर्ने त्यो प्रोग्राम, सिमिलरली कुन डिस्ट्रिक्टमा गर्ने भनेर हामी यहाँ सेलेक्ट गर्न सक्छौँ। सिमिलरली if venue कुन चाहिँ भेन्यू हो हामीले त्यो पनि राख्न सक्छौँ। यति राखेर चाहिँ हामीले यहाँ फेरि सबमिट भन्ने बटन छ, हामीले यहाँ सबमिट भन्ने बटनमा क्लिक गर्यो भने चाहिँ are you sure you want to proceed, once you click on yes it can not be undone भनेर चाहिँ हामीलाई कन्फर्मेसन मेसेज आउँछ। यदि हामीले यस गरेछौँ भने चाहिँ हाम्रो यहाँ हामीले भर्खरै एड गरेको डेट चाहिँ हामीले यहाँ देख्न सक्छौँ। आफ्नो district, venue, start time, sorry start date, end date, similarly start time र एन्ड टाइम। सिमिलरली अहिलेको हाम्रो स्ट्याटस चाहिँ एक्टिभ पनि देखाइरहेको छ। सिमिलरली यदि तपाईँको कोर्स चाहिँ सिपिडी युनिटमा अप्रुभ, सिपिडी युनिटबाट चाहिँ अलरेडी अप्रुभ भएर आइसकेको छ भने चाहिँ हामीले त्यो कोर्स चाहिँ फेरि रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीसँग यहाँ रिपोर्ट सिपिडी कम्प्लिटेड इभेन्ट भन्ने मेनु छ, त्यसमा हामीले क्लिक गरेछौँ भने चाहिँ त्यो रिपोर्ट सिपिडी कम्प्लिट इभेन्टमा क्लिक गरेपछि चाहिँ हामीलाई यहाँ माथि रिपोर्ट कम्प्लिट सिपिडी कम्प्लिटेड इभेन्ट भनेर चाहिँ हाम्रो यहाँ अहिलेसम्म तपाईँले कतिवटा इभेन्ट चाहिँ रिपोर्ट गरिसक्नु भएको छ भनेर चाहिँ हामीलाई यहाँ देख्न सक्छौँ। यहाँ तपाईँले आफ्नो program ID, similarly course name, तपाईँले अहिलेसम्म कुन कुन कोर्सहरू चाहिँ रजिस्टर गरिसक्नुभयो, कतिवटा कोर्स चाहिँ तपाईँले अप्रुभ भएर आइसकेको छ, सिमिलरली कुन चाहिँ रिपोर्ट गर्न बाँकी छ अथवा रिपोर्ट भइसकेको छ भनेर चाहिँ हामी यहाँ स्टेटसमा देख्न सक्छौँ। कुनै कोर्स चाहिँ अनरिपोर्टेड, अनरिपोर्टेड भनेर। सिमिलरली तपाईँले कोर्स टाइपको कस्तो टाइपको कोर्स हो त्यो पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। Similarly start date, end date पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईँको कोर्स अलरेडी रिपोर्टेड सिपिडी इभेन्टमा गइसकेको छ र उहाँले अप्रुभ गरिसकेको छ भने अनि तपाईँले रिपोर्ट गरिसक्नु भएछ भने चाहिँ हाम्रो यहाँ रिपोर्टेड भनेर आउँछ। जबसम्म तपाईँले रिपोर्ट गर्नु हुँदैन तब चाहिँ हाम्रो स्टेटस अनरिपोर्टेडै भनेर आइरहेको हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले यहाँ रिपोर्ट the event भन्ने छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीलाई यहाँ कोर्स डिटेल्स र डेट डिटेल्स देखाएको हुन्छ। डेट डिटेल्समा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो ट्रेनर, if trainer कोही छ भने चाहिँ हामी यहाँ एड गर्नुपर्ने हुन्छ। फेरि एक्टिभिटी नेममा तपाईँले कुन ट्रेनर एड गर्नुभएको थियो उहाँ, यदि अल्टरनेटिभ ट्रेनर छ भने तपाईँले अल्टरनेटिभ ट्रेनर पनि राख्न पाउनुहुनेछ, यदि छैन भने चाहिँ हाम्रो नल आउँछ। त्यसै गरी इन्टरनेसनल ट्रेनर पनि छ भने चाहिँ हामीले इन्टरनेसनल ट्रेनर पनि राख्न सक्छौँ। तर हामीले यहाँ ट्रेनर र अल्टरनेटिभ ट्रेनर मध्ये चाहिँ we can select only one, हामीले दुइटै एकैचोटि चाहिँ राख्न मिल्दैन। त्यसै गरी पार्टिसिपेन्टहरू, upload participants for all the activities of this day भनेर दिएको छ, जहाँ चाहिँ हामीले तपाईँले यो डेमा चाहिँ कतिवटा पार्टिसिपेन्ट राख्नु चाहनुभएको थियो भनेर राख्न चाहनुहुन्छ भनेर चाहिँ हामीलाई यहाँ दिएको हुन्छ। यदि तपाईँले फाइल छ भने चाहिँ तपाईँले फाइल अपलोड गर्न पनि सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँसँग फाइल छैन भने चाहिँ तपाईँले यहाँ डाउनलोड टेम्प्लेट भन्ने छ, हामीले टेम्प्लेट अनुसार चाहिँ हामीले अपलोड गर्न सक्छौँ। You can download the template here. Download the template गर्दाखेरि चाहिँ हामीले यहाँ पार्टिसिपेन्ट अपलोडेड भनेर चाहिँ एउटा एक्सेल देखाउँछ, जुन एक्सेलमा तपाईँले क्लिक गर्नुभएछ भने चाहिँ हामीलाई यहाँ एक्सेलमा चाहिँ कसरी टेम्प्लेट राख्ने भनेर चाहिँ यहाँ देखाएको हुन्छ। Please make sure the NMC number you हामीले चाहिँ यसमा नै राख्नुपर्ने हुन्छ।
र यही फाइल चाहिँ हामीले फेरि अपलोड गर्न सक्छौँ। त्यसै गरी यदि तपाईसँग अपलोडेड फाइल छ भने चाहिँ हामीले चुज the file गरेर हामीसँग यहाँ भएको पार्टिसिपेन्ट राखेर अनि हामीले यहाँ अपलोड पनि गर्न सक्छौँ। त्यसै गरी यदि पार्टिसिपेन्ट तपाईँले इन्डिभिजुअली राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ एड इन्डिभिजुअल पार्टिसिपेन्ट छ, त्यसमा क्लिक गरेर तपाईँले एक्टिभिटी नेम सेलेक्ट गरेर सिमिलरली एनएमसी नम्बर सेलेक्ट गरेर चाहिँ तपाईँले यहाँ सेभ भन्ने बटन छ, सबमिट भन्ने बटन छ। यदि सेभ भन्ने क्लिक गर्नुभएछ भने हाम्रो चाहिँ यो रिपोर्ट सिबिडी कम्प्लिटेड इभेन्टमा चाहिँ गएर चाहिँ यो स्टिल अनरिपोर्टेडै भएर बसिरहेको हुन्छ। सिमिलरली सबमिट, हामीसँग यहाँ सबमिट भन्ने बटन छ। यदि तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुभएछ भने चाहिँ हामीले यहाँ are you sure you want to submit, once you click on yes it can be undo भनेर हामीलाई यो दिएको छ। तपाईँले सबमिट गरेछ भने चाहिँ यो चाहिँ फेरि हाम्रो एनएमसी सिपिडी युनिटलाई जान्छ र उहाँले चाहिँ तपाईँको कोर्स चाहिँ रिपोर्ट गर्नुहुन्छ। सिमिलरली यदि तपाईँलाई यो ट्रेनरहरू डिलिट गर्नु छ भने चाहिँ तपाईँले यहाँ डिलिट भन्ने आइकन छ, तपाईँले यहाँ डिलिट पनि गर्न सक्नुहुनेछ। एल्स तपाईँले डाइरेक्ट सबमिट गरेर सबमिट पनि गर्न सक्नुहुनेछ। सबमिट गरिसकेपछि चाहिँ तपाईँले आफ्नो स्टेटसमा यहाँ हेर्न सक्नुहुनेछ रिपोर्टेड भनेर। It means कि तपाईँले चाहिँ अब एनएमसी सिपिडीलाई चाहिँ आफूले एड गरेको पार्टिसिपेन्टहरू र ट्रेनरहरू को को एड गर्ने त्यो इभेन्टको लागि तपाईँले कुन कुन पार्टिसिपेन्ट र ट्रेनरहरू एड गर्नुभएको छ त्यो चाहिँ तपाईँले उहाँ नेपाल मेडिकल काउन्सिललाई चाहिँ रिपोर्ट गरिसक्नु भएको छ भन्ने बुझिन्छ। यसरी हामीले सिमिलरली यहाँ कन्ट्याक्ट एनएमसी सिपिडी युनिट छ। कन्ट्याक्ट एनएमसी सिपिडी युनिटमा तपाईँले चाहिँ केही डिफिकल्टिज भएछ भने चाहिँ तपाईँले यहाँ डाइरेक्ट एनएमसी सिपिडी युनिटलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसमा तपाईँले कन्ट्याक्ट एनएमसी सिपिडी युनिटमा तपाईँले क्लिक गर्नुभएछ भने तपाईँले यहाँ मेसेज लिस्ट देख्न सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुनेछ। त क्लिक न्यू मेसेजमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ मेसेज डिटेल लेख्न सक्नुहुनेछ, सब्जेक्ट के हो। सिमिलरली मेसेजको डिस्क्राइब गरेर तपाईँले लेख्न सक्नुहुनेछ। लेखेर चाहिँ तपाईँले यहाँ सेन्ड भन्ने बटन छ, सेन्ड भन्ने बटनमा क्लिक गरेर यहाँ कन्फर्मेसन मेसेज आउँछ, are you sure you want to save, once you click on yes can be undo भनेर एउटा कन्फर्मेसन मेसेज आउँछ। यहाँ यस गर्नुभएछ भने चाहिँ हाम्रो मेसेज सेन्ड सक्सेसफुल्ली भनेर देखाउँछ, जसको it means कि तपाईँले यो लेख्नुभएको मेसेज चाहिँ it directly goes to NMC CPD units. अनि उहाँले चाहिँ फेरि तपाईँलाई मेसेजको रिप्लाई दिनुभयो भने तपाईँले यहाँ फेरि क्लिक गरेर आफ्नो मेसेजको रिप्लाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यदि फेरि फर्दर रिप्लाई गर्नु छ भने चाहिँ तपाईँले यहाँ फेरि रिप्लाई लेखेर तपाईँले यहाँ सेन्ड भन्ने बटनमा क्लिक गर्न सक्नुहुनेछ। सिमिलरली माथि हाम्रो नोटिफिकेसन्स बेल छ। नोटिफिकेसन बेलमा चाहिँ तपाईँले अहिलेसम्म तपाईँले कुन कुन कोर्सहरू रजिस्टर गरिसकेको कोर्सहरूको चाहिँ अप्रुभ भएको छ कि डिनाइड भएको छ कि भनेर चाहिँ हामीलाई यहाँ नोटिफिकेसन आउँछ। यो नोटिफिकेसन चाहिँ नोटिफिकेसन थ्रु पनि हामीलाई थाहा हुन्छ कि हाम्रो कुन कुन कोर्सहरू चाहिँ अप्रुभ भइसकेको छ, कुन कोर्सहरू चाहिँ डिनाइड भइसक्यो भनेर हामीलाई थाहा हुन्छ। सिमिलरली यदि तपाईँलाई आफ्नो पासवर्ड चेन्ज गर्नु छ भने चाहिँ तपाईँले यहाँ चेन्ज पासवर्ड भन्ने बटन छ, त्यसमा क्लिक गरेर गर्नुभएछ भने आफ्नो करेन्ट पासवर्ड, अहिले तपाईँले युज गरिरहनु भएको पासवर्ड, सिमिलरली अब तपाईँले कुन पासवर्ड चेन्ज गर्न लाग्नु भएको छ त्यो पासवर्ड टाइप गरेर फेरि हामीले रिटाइप गरेर कन्फर्म पासवर्डमा रिटाइप गरेर चाहिँ हामीले यहाँ सेभ भन्ने बटन छ, त्यो सेभ भन्ने बटनमा क्लिक गर्यो भने चाहिँ हाम्रो पासवर्ड चेन्ज सक्सेसफुल्ली भनेर चाहिँ हामीलाई एउटा मेसेज आउँछ। It means कि तपाईँको पासवर्ड चाहिँ अपडेट भइसकेको छ। यसरी चाहिँ हामीले आफ्नो पासवर्ड पनि चेन्ज गर्न सक्छौँ। After finishing all your आफ्टर फिनिसिङ your work हामीले चाहिँ यहाँ कोर्स आफ्नो तपाईँको सिपिडी प्रोभाइडर थ्रु तपाईँले आफ्नो कोर्स रजिस्टर गर्ने अथवा एक्स्ट्रा कामहरू गर्न सकिसकेपछि चाहिँ हामीले यहाँ डाइरेक्ट यहाँ ड्रपडाउन बटनमा गएर चाहिँ यहाँ लग आउट भन्ने बटन छ। लग आउट भन्ने बटनमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले चाहिँ डिरेक्ट यो होम पेजमा होम पेज देख्न सक्छौँ, जहाँ चाहिँ तपाईँले फेरि यो upcoming events, lecture, conference, workshop चाहिँ अपकमिङ इभेन्ट्सहरू चाहिँ देख्न सक्नुहुनेछ। यदि तपाईँले भर्खरै कुनै इभेन्ट्सहरू राख्नुभएको छ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, like I have just added workshop होइन, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुभएछ भने चाहिँ हामीलाई यो mandatory course, upcoming event, similar distance learning भनेर देखाएको छ। Mandatory course, if there is any mandatory course provided by the NMC CPD unit, then we can see the details here. Similarly, यो अपकमिङ इभेन्ट्समा चाहिँ सिपिडी प्रोभाइडर्सले अथवा कुन कुन प्रोग्रामहरू चाहिँ अब फ्युचर डेटमा चाहिँ गर्न लागेको छ भनेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। कोर्स नेममा सिमिलरली कोर्स टाइप, कस्तो टाइपको कोर्स गर्नुभएको थियो, similarly district, program start date, program end date and time. Similarly CPD provider चाहिँ को को प्रोभाइडर हुनुहुन्छ, उहाँले कुन कुन प्रोग्राम अर्गनाइज गर्न लाग्नु भएको छ, उहाँको सिपिडी प्रोभाइडरको नेमहरू पनि हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी फर सर्ट हामी यहाँ डिटेल्स पनि छ, यो डिटेल्समा पनि क्लिक गर्नुभएछ भने चाहिँ तपाईँले यहाँ कन्ट्याक्ट पर्सन अथवा अर्गनाइजेसनको चाहिँ डिटेल देख्न सक्नुहुनेछ, with whom that event is going to be conducted. Similarly हाम्रो यहाँ लेक्चर एन्ड कन्फरेन्सको टाइपहरू देखेको छ छुट्टै छुट्टै, यदि वर्कसप हो भने वर्कसप, सिमिलरली लेक्चर कन्फरेन्स हो भने लेक्चर कन्फरेन्स, सिमिलरली हाम्रो डिस्कसन छ भने डिस्कसन। यसरी चाहिँ हामीलाई क्याटेगोरिजहरू छुट्याएर एक्सनहरू टाइपहरू चाहिँ छुट्याएर देखाइन्छ। त्यसै गरी डिस्टेन्स लर्निङ, यदि कोही डिस्टेन्स लर्निङको लागि जानुभएको छ भने चाहिँ त्यो उहाँको फ्युचरमा अथवा केही छ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ हाम्रो कुनै पनि नभएको भएर चाहिँ हामी यहाँ देख्न सक्दैनौँ। यसरी चाहिँ हामीले नयाँ सिपिडी युजर चाहिँ कसरी क्रिएट गर्ने भनेर चाहिँ अनि कसरी कोर्सहरू रजिस्टर गर्ने भनेर चाहिँ यस भिडियो मार्फत गर्न सक्छौँ। Thank you.